दार्जिलिङ हस्पिटल हामी।
छड्के नमस् दार्जिलिङ।
खुट्टा बाङ्गिन्छ ढिलो गऱ्यो भने।
सब्सक्राइब गरिदिनुहोस् होला हो। यो देख्नुहुँदैछ नि तपाईँले, यो छिटो। हेलो नमस्ते फ्याबुलो टास्तिले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज फेरि हजुरहरूलाई एकदमै खुसीको खबर छ। के चाहिँ होला खुसीको खबर अब भनिहालौँ। हाम्रो युट्युब फ्यामिलीले है धेरै नै सपोर्ट गरेर हाम्रो प्यारो नानी साहेल नानी, सामसिङको नानीलाई धेरै नै हेल्प सहयोग गर्नुभएको छ तपाईँहरूले। एकपट्टिको हात उसको अपरेसन भइसकेको छ, अब एकपट्टिको छ, त्यसको लागि चाहिँ पैसाहरू पनि त्यहाँनिर थुपार्दैछ होइन, हाम्रो परिवारले पठाइदिई पनि राख्नु भएको छ। अनि फ्रम क्यानाडाबाट दीक्षा एन्ड जे सर म्यामले पठाइदिनु भएको छ 12,000, अस्ति पठाइदिनु भएछ होइन त्यहाँनिर डाइरेक्ट, कि मलाई जानु यताउति प्रब्लम हुन्छ भनेर। एकदम thank you very much है। त हजुरहरूले एकदमै माया गरेर नानीको भविष्य राम्रो हुन्छ भनेर पठाइदिनु भएछ। एकदमै ग्राममा सल्युट त छँदैछ, माया त छँदैछ हमेसा नै होइन। अनि अहिले चाहिँ म जाँदैछु फेरि दार्जिलिङ। दार्जिलिङ चाहिँ किन भन्दाखेरि हाम्रो आशिष भाइलाई पनि अस्ति तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। अनि उहाँ आशिष भाइ चाहिँ उता कहाँ पो गएको थियो आशिष भाइ?
भेलोर।
ओके, भेलोर गएर ट्रिटमेन्ट गरेर ऊ ठिक भएर पनि, मतलब ठिक भइसकेको थियो।
नमस्ते सबैजनालाई।
ओके, ठिक भएर अलिअलि ऊ एकदम जोस आएर उसको हुन्छ नि बिमारहरू सबै थाहा पाएर डक्टरले अब तिमी भिटामिनहरू खायो तिमी ठिक हुन्छ भन्नुभएको छ डक्टरले। त्यहाँदेखि उसलाई एकदम जोस आएर हिँड्नु सिन्नु राम्रो भइरहेको थियो, तर अचानक हिँड्दै हिँड्दै उसको चाहिँ स्लिप भएर चाहिँ खुट्टा ब्ल्याङ्गै भाँचेको छ अरे। अनि उतानिर डक्टरलाई सोद्धाखेरि चाहिँ 2,50,000 कति भन्नुभयो अरे अपरेसन गर्नु। अनि त्यहाँबाट चाहिँ उहाँहरू यता दार्जिलिङ कुन हस्पिटल भने इडेन हस्पिटलमा छ अरे।
इडेन हस्पिटल।
अनि त्यहाँ चाहिँ
उयो लाउनुपर्छ अरे, रड लाउनुपर्छ।
के अरे स्टिलको रड लाउनुपर्छ अरे। अनि त्यसको लागि चाहिँ हाम्रो अस्ति परिवारले एक दुईजनाले चाहिँ पैसा दिइराख्नु भएको छ नि त, तपाईँको खुसीले दिनुहोस् भनेर। त्यो पैसा चाहिँ म त्यहाँ लगिदिन्छु, उहाँलाई पनि देखाउने के भयो कसो भयो त्यो पनि सोध्ने है। त्यसको लागि चाहिँ अहिले हामी दार्जिलिङ जाँदैछ। अनि त्यहाँ चाहिँ एकदम माया लाग्दो भइरहेको छ अरे, कोही साथी पनि छैन अरे, बिचरा आमा छोरा मात्रै होइन, प्रब्लम भइरहेको छ अरे। अन्त त्यस्तै हो। अनि लोलोको एन्ट्री भइहाल्यो। ल राम्रोसँग गर।
फ्याबुलो नमस्ते, छड्के नमस्ते।
नमस्ते सबैजनालाई।
ल म भयो त जाने है त।
सबैजनालाई छड्के नमस्ते मेरोबाट चाहिँ छड्के।
यहाँ पछाडि पावर अफ गरिदेऊ ल। जाउँ।
छड्के नमस्ते।
यहाँ हाम्रो मम्मी ड्याडीको, ए म मात्रै। हेलो ममा नमस्ते।
नमस्ते।
कहाँ जानुभएको तपाईँ? दार्जिलिङ जानुभएको कि सिलगढी?
म बाबालाई हेर्नु गएको।
ए ओके, हस्पिटल जानुहुँदैछ है। यस, माथिको बाबा बिमारी हुनुहुन्छ, हामी पनि हस्पिटल कुद्दै थियो है, दुई तिनपल्ट गइसकेको छ। देखि ड्याड बिमार भएर होइन, छिटो जाति होस् बाबा त्यही भन्न चाहन्छु होइन। हिजो पनि गएको थियौँ हामी, जाति त भइसक्नु भएको छ, अब सायद भोलि पर्सि छुट्टी दिनुहुन्छ होला है त। ल ममा गयो ल, बाई। लु ढोक ढोक।
गुड बाई भन्दैन है।
ढोक।
Bye bye.
अब चाहिँ हामी हिँड्नुको लागि तर्खरी भइसकेको छ हो। अनि यहाँबाट चाहिँ अब मैले यहाँ ट्रिप जिरो गरिरहेको छु होइन। यो चाहिँ म भरे तपाईँहरूलाई देखाइदिन्छु। यत्तिकै त जाम भइहाल्छ, गाडी त कुदाउनै हुँदैन। हेर त अन्त ट्राफिक है,
जहिले पनि त्यो निक्लिने टाइममा चाहिँ जाम।
अघि खाली थियो नि।
अघिसम्म खाली थियो। जब हिँडौँ भन्यो तब जाम। ल हेमो भाइ,
जाम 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 जाम।
ब्रेड किनेर खाइदिनु।
Very funny Sandeep.
Bread किनेर चाहिँ जाम खाइदिनु पर्ने अरे।
ब्रेडमा दलेर।
अब हाम्रो एसी पनि अलिक हाई नै गरौँ है, कतिको नोइज आउँछ कति के हुन्छ के पनि थाहा छैन। हजुरहरूले एकदमै बढिया देख्नु हुँदै होला हो। आज चाहिँ अब यो गोप्रोमा चाहिँ अहिले त यतिको ठिकै छ होइन, अलिक अब रात पर्दै गएपछि चाहिँ लो लाइटमा चाहिँ खत्तम हुन्छ नि त। त्यसले गर्दा चाहिँ एक्सन प्रो 5 भन्ने एउटा क्यामेरा निक्लेको छ क्या, त्यो चाहिँ किनौँ भन्ने मेरो एउटा इच्छा छ। आज लट्रीको टिकट काट्ने पैसा पनि बोकेको छु, 200 रुपियाँहरू होइन।
आम्मा।
300को लट्रीमा 90,000 लाग्यो भने त्यो क्यामेरा किनेर झ्याम्मै लगाइदिन्छु। त्यहाँदेखि आउँछ झन् बबाल भ्लग।
300को लट्रीमा त कसरी 90,000 लाग्छ?
300को लट्रीमै लाग्छ 90,000।
60को अन्त।
त्यस्तै हो कुराकानी होइन, झ्याम्मै छ माया हजुर सबैजनालाई। Okay then let's go to Bombom. एकछिन हामी यहाँनिर पेसोकमा ब्रेक गरेर चियाई बटरे खायो, त्यसपछि लाग्यो।
अनि
हौ सर लाग्यो, हुन्छ बाई आन्टी, हुन्छ बाई।
बाई बाई।
अहिले हुन्छ।
हतार हानेर नि चिप्स।
खतरनाक बारिस पनि सुरु भयो अनि हामी चिप्सहरू ल्याएको छ, बाटोमा यसो खाँदै जानुपर्छ। त्यस्तै हो कुराकानी है त।
गुडाङ गुडुङ हुँदैछ।
पुरा थन्डरिङ हुँदैछ।
मगर चाहिँ फेरि उयो दिँदो रहेछ नि त है।
उसो फेरि दिन्छ खालि गुडाङ गुडुङ भन्छ।
ग्राम कस्तो गर्दैछ भन्दा त्यहाँ चिया खाँदा हुँदैछ।
फोटो चाहिँ पुरै पड्काउँदैछ आज हाम्रो।
फोटो चाहिँ पुरै माथिबाट
यिनीहरू दार्जिलिङ जाँदैछ, खिचेको खिचेको छ। हामीले के के गर्दैछ यहाँ, के खायो यहाँ, कतिलाई के के गर्दैछ यिनीहरूले होइन। च्याक च्याक आज आजको रेकर्ड माथि अब लेखेको लेखेको छ अहिले।
फोटो खिचिरहेको छ बर्डरको लागि।
बर्डर आउँछ भनेर। ओके, झ्याम्मै दार्जिलिङ आइपुग्यो है हामी। दार्जिलिङ परिवारलाई एकदम भुइँ सोरेर छ है झ्याम्मै बसन्त भक्सकोबाट माया र नमस्कार। तँ चाहिँ के भन्नु चाहन्छस् हौ अन्त?
म पनि नमस्कार, छड्के नमस् दार्जिलिङ।
धेरै हामी मिहिनेत गरेर आइपुग्यो है। यति डेन्जर ट्राफिक थियो है, अनि ट्राफिकले खतम पार्यो।
ट्राफिकले खत्तम पाऱ्यो आज हामीलाई।
अन्त अर्को कुरा चाहिँ केले खतम पार्यो भन्दाखेरि चाहिँ फगीले, एकदमै डेन्जर धुम्मा। यहाँबाट चाहिँ हामी जाने हो लेफ्ट है। दार्जिलिङको नजारा यस्तै छ, हेर्नुहोस् भिडभाड। अहिले एक्ज्याक्टली टाइम 5:26 भएछ होइन।
भिडभाड बजार। आज के बार हो?
बारको त आज त अब के बार, अब हजार बार हुन्छ नि भाइ, अब के बार ऊ कोन आयो जी?
बार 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 देखो।
आज वेडनेसडे।
बाह्र बाह्र देखो, हजार बाह्र देखो। यहाँबाट चाहिँ हामी जाने हो लेफ्ट।
आमा भिडभाड।
भिडभाड भिडभाड छ यहाँ।
राइम गर्दा त बार बार भिडभाड।
यहाँबाट चाहिँ हामी कुन चाहिँ हस्पिटल जाने हो?
Eden hospital.
Eden hospital जाने है। त्यही यस्तै छ है रस्ता, बिस्तारै जानुपर्छ। दोकानहरू
कस्तो डरलाग्दो चेन्ज भइसकेछ म यहाँहरू चाहिँ कति वर्ष भएको थियो नआएको। बाफ्रे।
खतरनाकै छ त भिडभाड त है।
के हो आज पुरै भिड।
अब उयसको सिलगढीको विधान मार्केटहरू पसेको जस्तो हुन्छ यहाँभित्र पस्दा त।
तर एटलिस्ट गाडी चाहिँ आरामले कुद्नु पाउँदो रहेछ नि त, हस्पिटल बाटो भएर पनि होला अलिकति त है।
अँ, यस।
यहाँबाट हामी कता हो,
उयो उकालो यहाँबाट यस्तो उकालो।
अलिकति बजाइदिउँ, अब के गर्नु, बजाउनै पऱ्यो, बजाएन भने त छोड्दैन त फेरि रस्तै हो।
रस्ता छोडेन भने फेरि सुली चेप्छ नि त नि।
सुली चेप्यो भने फेरि पैसा चाहिन्छ बोरामै हो, अन्त गाडीकै गल्ती त हुन्छ होइन। कसको कल आयो यति साह्रो,
सन्दीपको इन्तजार गर्नु लगाइरहेको छ हौ कसैलाई दार्जिलिङमा सन्दीप। के अरे
गाडी राख्नु पाउँछ होइन? खोइ इडेन त छैन त अन्त, यी माथि त हस्पिटल मात्रै छ त अन्त।
यी के त हस्पिटल
ल है ल है ल है, झ्याम्मै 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 आइपुग्यो है दार्जिलिङ हस्पिटल।
डिस्ट्रिक्ट हस्पिटल
हामी कतातिर हुन्छ पहिला गाडी राखौँ,
राख्नु पाउँछ यहाँनिर गाडी?
सोधौँ।
सबै पुलिस उयोहरू मात्रै छ त।
एकछिन राख्नु पाउँछ सर, बिमारीलाई भेट्न आएको।
बिमारीलाई
हजुर
नम्बर छोडिराख्नुहोस् तर ल, त्यो गाडीहरू निक्लिन्छ उता साइडमा राखिराख्नु ल, गराउने ल ल।
हुन्छ हुन्छ सर हुन्छ, कता राख्नु? हुन्छ होस् होस्, उहाँले राख्नु दिनुभयो हामीलाई।
पर पो ठिक छ जस्तो, यही गेट रहेछ नि त।
ल झ्याम्मै भाइलाई भेटिहाल्यौँ है।
ओके, चुप।
हेलो, सेकेन्ड फ्लोरमा छ अरे भाइ चाहिँ, अनि हामी जाँदैछौँ, हेरौँ कस्तो छ के छ होइन। ए माथि हो, जो आमा आमा ढोकामा
कान पनि सुन्दिनँ हो।
ठिकै छ। कहाँ हुनुहुन्छ? ए हुन्छ हिँड्नुहोस्। कस्तो छ भाइ अहिले?
ठिकै
ठिकै छ। उता चाहिँ के के भयो?
हुन्छ, तपाईँ
ए आसिङ हुनुहुन्छ मा? तपाईँलाई आसिङ आउनुहोस् न अलिकति अगाडि, तपाईँलाई दुःख दिएँ है मैले। हाम्रो उता चाहिँ के के भयो भाइको?
हामीले भानिजको उता चाहिँ त्यो ग्यास्ट्रोको टेस्टहरू गऱ्यौँ है। ग्यास्ट्रोकोबाट केही रिपोर्ट केही त्यस्तो नर्मल छ, केही छैन। र पछि त्यहाँबाट ग्यास्ट्रोले चाहिँ रेफर गरेर चाहिँ उता हामीलाई न्युरोपट्टि ट्रान्सफर गर्नुभयो है। तर न्युरोको डक्टरलाई भेटेर फेरि हामीले न्युरोपट्टि गर्दा चाहिँ न्युरोको चाहिँ अलिकति ब्रेन पछाडिपट्टि ब्रेन अलिक को प्रब्लम निकाल्यो। त्यो प्रब्लम चाहिँ के छ भने अलिकति सुकेको जस्तो भएको छ, तर त्यस्तो मेजर केस होइन, अलिक नर्मलै छ, तर दबाईले ठिक हुन्छ भनेर चाहिँ 3 महिनाको दबाई चाहिँ उहाँले लेखिदिनु भएको छ। अन्त त्यो चाहिँ हामीले ल्याएर आयो उताबाट चाहिँ।
भनेपछि दबाई कन्टिन्यू गऱ्यो भने चाहिँ ठिक हुन्छ।
ठिक हुन्छ।
त्यसपछि चाहिँ के भयो तिम्रो, लु भन्नु पऱ्यो अब।
अन्त त्यो टेस्ट गरिन्जेल चाहिँ मलाई डक्टरले चाहिँ दबाई खाँदै गर्नु भनेर लेखिदिएको थियो।
हजुर।
त्यो दबाईले चाहिँ म निकै हिँड्ने भएको थिएँ।
हजुर।
हिँड्दाखेरि चाहिँ रुममा हिँड्दा हिँड्दा चाहिँ लडेर चाहिँ खुट्टा फ्र्याक्चर भएको।
ओके।
अनि त्यहाँनिर टेस्ट गरौँ भने 2.5 लाख भन्यो। त्यहाँनिर त्यो त्यहाँ स्टिल लाउनु। अन्त मैले पैसा सकिसकेको थिएँ, पैसा थिएन, सबै टेस्टमा खर्च भइसकेको थियो।
उताको रिपोर्टहरू चाहिँ यहाँ छ अहिले कि छैन?
रिपोर्टहरू चाहिँ त्यहाँको दिँदैन रहेछ, सिधै उनीहरूको चाहिँ कम्प्युटरमा डक्टरको सिधै ट्रान्सफर हुँदो रहेछ। यो एक्सरे पनि रिक्वेस्ट गरेर एक्स्ट्रा गरेर लिएर आएको।
उता तपाईँले डक्टर देखाएको केही प्रिस्क्रिप्सनहरू केही छैन?
छ, छनु त छ, तर घरमा छ। यहाँ आमा बस्दैछ, यहाँ बस्ने मान्छे नभएर त घरमा जान नपाएर त ल्याउनु सकेको छैन।
घरमा जानु पनि पाउनु भएको छैन अहिले, मान्छे नभएर चाहिँ है। ओके, त्यो हेरौँ न एक्सरे।
एक्सरे पनि लग्यो।
ए खुट्टा त्यो भाँचेको नि कसले लग्यो?
लग्यो, गाउँमै पुऱ्याएको छ।
ए
आज सिटी स्क्यानिङ छ,
देखाउँ न त।
सिटी स्क्यानिङ पुरानो कहाँ छ,
ए पहिलाको हो, होस् होस्, केही छैन त्यसो।
अनि नयाँ।
लु भाइ चाहिँ अब हाम्रो ट्रिटमेन्टको लागि जानुभएको थियो है, त्यहाँ चाहिँ गएर अलिक ट्रिटमेन्टहरू गरेर उहाँ चाहिँ अलिकति हिँड्ने भइसकेको थियो। हिँड्दा निकै उसको जोसहरू आइसकेको थियो, अब म हिँड्छु, अब म ठिक हुन्छु भनेर। त्यसपछि चाहिँ के भयो अलिकति भन्नु पऱ्यो।
त्यो हिँड्दा हिँड्दा चाहिँ निकै प्र्याक्टिस भइसकेको थियो। हिँड्दा हिँड्दा ब्याक फर्किँदाखेरि त खुट्टा पल्टेर चाहिँ लड्दाखेरि चाहिँ खुट्टा भाँचिएको।
कहाँ भएको छ भाइ खुट्टा?
यहाँ रहेछ, म देखाउँछु ल।
यहाँ माथि भाँचिएको।
फिलामा? यहाँ रहेछ बस्नु।
ए यहाँ रहेछ नि त ठुलो है यो। ए यो हो,
हजुर हजुर, ऊ छिटेको छ नि।
ए यो रहेछ। देख्दैछ भाइ, हेर त है, यो देख्नुहुँदैछ नि तपाईँले, यो छिटेको रहेछ ट्याक्कै। ए
यहाँ हौ।
ऊ यहाँ देखिरहेको छ त, यहाँ माथि है। अनि ठिकै छ होइन, अब के भन्नु अब यो त अब
अन्त तपाईँको यहाँ चाहिँ मलाई रेफर गरेको छ, यहाँ हुनु सक्दैन यहाँनिर भनेर भन्नुभएको छ।
यहाँबाट चाहिँ रेफर गरिहाल्नु भएको छ तपाईँलाई। कहाँ चाहिँ रेफर गर्नुभएको छ?
हजुर, तपाईँको सिलगढी रेफर गर्नुभएको छ।
अच्छा, किन नजानु भएको अन्त?
त्यही कारणले मेरो मनी प्रब्लम भएर पनि जानु नसकेको। अहिले मेरो हातमा त पैसा जति पनि थियो पहिला तपाईँकैबाट थ्रुबाट तपाईँहरूको फ्यामिलीबाट भएको थियो, त्यो सकेर चाहिँ म अलिक नभएर चाहिँ म यहीँ बसिरहेको छु। अन्त यहीँनिर पनि युमा छ, पैसा भए यहीँ पनि भइहाल्थ्यो। यहाँ पैसाको कारणले नभएर चाहिँ यहाँनिर म यहीँ हस्पिटलमा बसिरहेको छु। डक्टरले त जतिसक्दो चाँडो गर्नु, खुट्टा बाङ्गिन्छ ढिलो गऱ्यो भने भन्दैछ, तर म
ओके, भनेपछि तपाईँकोमा हातमा पैसा छ भने चाहिँ यो खुट्टा जुन चाहिँ तपाईँको यो हड्डी निक्लेको छ त्यसमा प्लेट लगाइदिइहाल्छ स्टिलको।
हजुर लगाइदिइहाल्छु।
यहाँ सिलगढीमा लाउनु या दार्जिलिङमा लाउनु चाहिँ कति खर्च लाग्छ तपाईँको?
हजुर, स्टिल लगभग 80-90।
त्यति चाहिँ चाहियो अब तपाईँलाई।
हजुर,
ल है,
होइन
बुझिहाल्नु भयो होला हजुरहरूले। अब अरू त के भन्नु हजुरलाई, बिचरा भाइ ट्रिटमेन्टको लागि गएको थियो। अरू त तिम्रो ठिक हुन्छ नि दबाई खायो भने होइन?
हजुर हुँदैछ ठिक।
ठिक त हुँदैछ, तर के गर्नु, खुट्टा नै छैन केटाको, अब ट्याक्कै त भइहाल्यो हो। अनि त्यसले गर्दा भाइलाई भेट्दै पनि आएको है, स्पिड आएको, हतारमै आएको म पनि हो। अनि अलिकति पैसा चाहिँ ल्याइदिएको छु मैले ल आज, बेसी त ल्याएको छुइनँ। अब तपाईँलाई एउटा मेसेज पनि दिउँ हाम्रो युट्युब फ्यामिलीलाई होइन, कसैले केही सम्झेर पठाइदिनु भयो भने फेरि ल्याइदिउँला भनेर चाहिँ तपाईँलाई भेट्न आएको म है। हजुरले प्रार्थना पनि गरिदिनु होला भाइ छिटो नै जाति होस् भनेर है। कसले पठाइदिनु भएको यो चाहिँ हाम्रो शकुन्तला शेर्पा म्याम है, फ्रम गान्तोकबाट। उहाँले यो तपाईँको खुसीले दिनु भन्नुभएको थियो मलाई, अनि मैले सोचेँ तपाईँको यस्तो हालत देख्दाखेरि तपाईँलाई नै ल्याइदिउँ भनेर है। काउन्ट गर्छु ल, 1 2 3 4, यसमा 5 है, यसमा आन्टी आमा 5000 शकुन्तला म्यामले फ्रम गान्तोकबाट है। यो चाहिँ हाम्रो युएसबाट टाँसी शेर्पा म्यामले हिजो बात गरेको थियो, अनि यस्तो यस्तो भइरहेको छ भाइको पनि भन्दाखेरि ठिकै छ उहाँलाई 5000 लगिदिनुहोस् है भन्नुभएको थियो, अनि उहाँले पठाइदिनु भएको है युएसबाट। 1 2 3 4 5, यसमा ट्याक्कै 5000 छ ल आन्टी। आज मैले 10,000 चाहिँ ल्याइदिएको छु है। अब कसैलाई तपाईँहरूलाई दुःख अब यो देखेर परिस्थिति देखेर माया लागेर पठाइदिनु भयो भने म 100% ल्याइदिन्छु। अब पठाइदिनु भएन भने चाहिँ मेरो केही त्यसमा गल्ती छैन ल। त्यही त हो, अब के गर्नु सक्नुहुन्छ, मैले कोसिस गरेको थिएँ उसलाई पनि जाति हुन्छु ठिक हुन्छु उसले कोसिस गरेको थियो, तर अब गर्दा गर्दै पनि ब्याड लक होइन, उसको अब ठिक हुँदै गर्दा अब कस्तो जोस हुन्छ, अब त्यत्रो साल बसेको हिँड्ने सिन्ने हुँदै गर्दा चाहिँ अब स्लिप भएर ड्याङ्गै उसको यो भएर हड्डी फुस्क्यो।
त्यसको लागि प्लेट लाउनु पऱ्यो, अब पैसा निकै लाग्छ अरे है, त्यस्तै छ। आमा के भन्नुहुन्छ एक दुई शब्द?
के भन्नु र अब मेरो छोराको हेर्नु, मेरो छोरालाई अब जाति पार्नुको लागि तपाईँहरूले यत्रो सहयोग गर्नुभयो, हामीले लगेर गयौँ। अन्त निकै राम्रो भइगएको, ऊ खुसीले यस्तो अब पुरा हिँड्नु थाल्यो। हिँड्दाखेरि अचानक त्यसमा टाल्समा चिप्लेर लडेछ। के गर्नु अब, हाम्रो पैसा रुपियाँ थिएन, सबै सकिहालेको, घर आउने पैसा पनि थिएन। अन्त त्यसले गर्दाखेरि हामीले घरमै लिएर आउनु पर्यो। हेर्नुहोस् न, यस्तो बिजोग भइरहेको छ मेरो छोरा। अहिले नै सिलगढी लैजा भन्छ। अब मेरोमा पैसा, हातमा पैसा छैन, कहाँबाट लानु मैले, कसरी लानु, कसरी अब सिलगढी लानु? सिलगढीमा लग्यो भने झन् पैसा रुपियाँ हुनु पर्यो, मान्छे हुनु पर्यो। मेरो कोही पनि उयो अब बसिदिने लगिदिने मान्छे त लगी त दिन्छ, सबैले लगिदिन्छ, तर बसिदिने मान्छे हुँदैन, स्याहारिदिने मान्छे हुँदैन। अन्त अब यस्तै छ मेरो दुःख, के गर्नु होइन।
अनि मैले यहाँ हाम्रो आमाहरूसँग कुरा पनि गरेँ, कुरा गर्दा पनि त्यो डक्टरको पेपरहरू ल्याउनुहोस् भन्दाखेरि यहाँ हस्पिटलमा बस्ने मान्छे धरी छैन, उहाँ आमा छोरा मात्रै छ, बिजोगै छ।
गएर ल्याउनु भनेको थिएँ पेपरहरू, अन्त खै यहाँ बसिदिने मान्छे, अब यसलाई यस्तो अवस्थामा कसले छोड्नु, कसरी छोड्नु मैले? अन्त त्यही भएर चाहिँ मैले यसलाई छोड्नु सकिनँ। अन्त पेपरहरू लिएर अब पछि भयो भने तपाईँहरूलाई सबै देखाउँछु होइन, त्यो पेपरहरू सबै देखाउँछु।
हुन्छ हुन्छ आमा, ठिकै छ कि। त्यसो भने नि तपाईँको त्यो उता हस्पिटलमा एडमिट भएको फोटो छ नि एउटा है, मलाई सेन्ड गर्नुभएको थियो है, त्यो पनि म राखिदिन्छु। उता कुन चाहिँ हस्पिटलमा एडमिट गर्नुभएको थियो तपाईँ?
सिएमसी।
सिएमसीमा। यहाँ अलिकति हेरौँ के भएको छ, यो हड्डी निक्लिरहेको छ यता,
हजुर,
के मुभै गर्नु सक्दैन,
बस्नु सक्दैन कि यहाँ भएर क्या।
हिँड्नु सक्दैन, ट्याक्कै यस्तो भइरहेको छ नि त है। त्यो चाहिँ खडक्क लाउनु सक्दैन अरे,
लाउनु सक्दैन,
त्यसमा चाहिँ उयो प्लेटै लाउनुपर्छ, स्टिल गरेछ है। ल भाइ त्यसो भने ठिकै छ हो, केही लिएर आएन त हामी त हो,
के पनि पर्दैन हौ,
दिमागले पनि काम गर्ने, त्यस्तो उडेर आएको फेरि। अब फेरि यहाँबाट म सिलगढी जानुपर्छ हो, त्यस्तै छ। अब त्यो तपाईँहरूलाई मैले सबै नै देखाइदिइहालेँ उहाँको दुःख परिस्थिति। तपाईँहरूले के लाग्छ तपाईँहरूले पनि सोच्नु, तपाईँहरूले पनि विचार गर्नु, तपाईँहरूले केही पठाइदिनु भयो भने ल्याइदिउँला अभियसली। अब पठाऊ कि पठाऊ भन्नु पनि सक्दिनँ म हो, भाइको लकमाथि पनि डिपेन्ड छ। भाइलाई छिटो जाति होस्, भाइलाई छिटो ठिक होस् भनेर त परिवारहरूले पैसा त पठाइदिनु भएको थियो, तर आज तपाईँहरूलाई पनि कति दुःख लाग्यो होला है, भाइको लागि छिटो जाति होस् भनेर त्यत्रो पैसा रुपियाँहरू पठाइदिनु भएको थियो। आजको दिनमा फेरि ऊ बेडको बेडमै हुनु पऱ्यो खुट्टाले गर्दाखेरि। अघि मैले त्यो तपाईँहरूलाई रिपोर्ट देखाइहालेँ, एक्सरे त होइन। ल अब रेस्ट गर्नु, के गर्नु अब, उपाय त छैन अब। ल ल रेस्ट गर ल, एकदम ठिक हुन्छ भनेर सोच्नु, राम्रो हुन्छ। ल ल ठिक हुन्छ, के भयो भने हेरौँ।
बस्नु न एकछिन, एकछिन बस्नु, बस्नु न एकछिन।
हँ किन कहाँ हो, सिलगढी पो जानुपर्छ म। कति बजी? 5:42। ल आन्टी गयो ल। हजुर आन्टी, अब के चाहिँ गर्नु ल, हुन्छ ल आन्टी बाई। हुन्छ आसाङ, ल हामी गयो है ल, एकदमै ल राम्रोसँगले याद गरिदिनुहोस्, अब के चाहिँ गर्नु है।
हुन्छ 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 हुन्छ।
जाउँ हुन्छ आन्टी है, बाई। ल हेरौँ के हुँदो रहेछ। हस्पिटल पनि कता हो बाटो यता होइन, बन्द भइसक्यो हो, अलिकति चाहिँ पाएँ हामीले चान्स यहाँबाट होइन। ओके, हस्पिटलबाट पनि हामी लाग्यौँ हो। अन्त के भन्ने हजुरहरूलाई, अब जे छ जस्तो छ त्यस्तै मैले देखाइदिएको छु हजुरहरूलाई। तपाईँहरूलाई के ठिक लाग्छ त्यही गरिदिनु होला है। अब चाहिँ हामी यहाँबाट फेरि सरर सिलगढीतर्फ लाग्यो है। आज त बेलुका त भ्याउँदैन अब बिमारीलाई भेट्नु होइन, भोलि भेट्नुपर्छ फेरि सिलगढीमा पनि। अब यहाँबाट कति टाइम लाग्छ हामीलाई है, सोनादा खरसाङ हुँदै चाहिँ जाने हो। त्यही हो, हेर्दै गर्नु होला भ्लग, त्यही भन्नु चाहन्छु। अनि भाइलाई तपाईँहरूले एकदमै प्रार्थनामा राखिदिनु, अनि तपाईँहरूले सक्नुभयो भने हेल्प पनि गरिदिनु है। उहाँको म डिस्क्रिप्सनमा अकाउन्ट नम्बरहरू हालिदिएको हुन्छु है। त्यस्तै हो कुराकानी। अनि त्यति नै, अरू के भन्ने अब अरूबाट।
दार्जिलिङमै साँझ परिसक्यो।
साँझ पऱ्यो, रात पछि कहाँ साँझ, अब साँझ ढल्यो।
तर हड्डी त त्यो यस्तो भयानक छुट्टेको रहेछ त है।
कस्तो चाहिँ दुखिरहेको होला सोच न।
यस्तो बाहिर निस्किएछ हौ।
मलाई त अस्ति नै गरेको नि त भाइले, दादा
अब त्यहाँनिर मैले बुझेँ, अब यस्तो गरिकन चाहिँ त्यो स्क्रु लगाएर चाहिँ उयो गरिदिन्छ होला।
दादा मेरो त कस्तो उयो भयो, म त एकदम जोसले हिँड्दै थियो, यो गर्दै थिएँ, ब्ल्याङ्गै लडेर हड्डी।
फर्स्ट फर्स्ट हिँड्नु सक्ने हुँदा चाहिँ भाइले चाहिँ एक्लै चाहिँ नहिँड्नु पर्ने नि अन्तखेरि।
त्यो पनि चार चारजना जानुभएको थियो होइन। उसलाई चाहिँ त्यो जोस चलेर ड्याङ्के ड्याङ हिँड्नु थाल्नु भएछ, ब्ल्याङ्गै लडेर त्यस्तो भयो। के गर्नु गएको के भयो अब होइन।
त्यो खुट्टाको सेपै क्या, त्यो उयो भएको भाँचेको साइड हेर्नु न, भइरहेको छ।
भुक्क निक्लिरहेको छ है।
एटलिस्ट एकजनालाई भए पनि है त्यहाँ छेउमा राखेको भए त्यस्तो डरलाग्दो बजारिँदैन थियो होला नि त।
समातेर अलिकति भ्याक्कै मात्रै लड्थ्यो होला हो, ऊ चाहिँ कोही थिएन होला समात्ने, ब्लाङ्गै लडेर चाहिँ बजारी नि त्यो भक्लकै निस्किस।
रुँदै फोन गर्नुभएको थियो क्या मलाई भाइले, यस्तो यस्तो भयो दादा, यति लाख रुपियाँ लाग्दैछ, के गर्नु भनेर।
अघि यहाँ निक्लिने बेला पनि त उसलाई यस्तो गरिराखेको हो।
अन्त उताबाट तपाईँको आउँदा पनि एकदमै बिजोकले है, पैसाहरू सबै सकेर कस्तो चाहिँ भएछ अब कहानी त मलाई भन्नुभयो है, तर नि हजुरको अगाडि पनि राखिदिएको नि त। त्यस्तै हो कुराकानी, अब के भन्ने अरू हजुरलाई मलाई भन्नु केही छैन, अब यस्तै छ तपाईँहरूको बसन्त भ्लग्स है। झ्याम्मै सिलगढी प्रधान नगरतिर आइपुगिहाल्छ। आउने साथै यहाँ सरले हाम्रो स्कुटीबाट उत्रेर भेट्न आउनुभयो, हाम्रो युट्युब फ्यामिली। लु सर के भनिदिनुहुन्छ?
बस केही छैन, उहाँको ब्लगहरू जति छ लाइक सब्सक्राइब गरिदिनुहोस् होला हो, बस त्यति नै भन्नु चाहन्छु म, अरू केही छैन मलाई।
सरको नाम?
मेरो नाम आशिष छेत्री।
ल आशिष छेत्री सरलाई एकदमै एकदमै माया छ हजुरलाई, धेरै एकदमै धन्यवाद है।
हजुर, म तपाईँको जतिपल्ट तपाईँ सिलगढी आउनुहुन्छ, तपाईँ माथि कालिम्पोङबाट, मेरो कलेज खरसाङबाट सबै भ्लग म तपाईँको त्यो यहाँ आएर तपाईँ मयुर होटलमा बस्नुहुन्छ, जहाँ बस्नु म सबै त्यो भ्लग मेरो सबै हेर्नु मैले हेरेको छु, केही छैन।
हजुर हजुर एकदम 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 thank you sir, thank you very much है।
बस आफ्नो नेपाली दाजुभाइको यही हो, केही छैन अरू मलाई।
हजुर हजुर हुन्छ, thank you, thank you sir.
जस्तोलाई देखेर उत्रेको माथिबाट।
ए हुन्छ हुन्छ हुन्छ, एकदम एकदम माया छ, हुन्छ, thank you so much, हुन्छ हवस् हवस् हुन्छ, बाई बाई, हुन्छ।
ल हुन्छ।
ल एकदमै धन्यवाद है हाम्रो प्यारो युट्युब फ्यामिली सरलाई सिलगढीमा होइन, उहाँ चाहिँ यताबाट आउनु हुँदो रहेछ नि त, अनि झ्याम्मै हामीलाई देखाएर चाहिँ स्कुटीबाट उत्रेर आएर भेट्नुभयो होइन, एकदमै खुसी लाग्यो। प्रधान नगरमा यस्तो भिडभाडमा आएर उहाँले हामीलाई भेट्नुभयो क्या, खुसी लाग्यो। यहाँ चाहिँ अलिकति दबाईको लागि रोकिरहेको थियो नि त हामीले, बुवाको दबाई लिनुपर्ने छ नि त होइन, अनि ढोलो गइरहेको छ, एकछिन वेट गरौँ, हेर्दै गरौँ होइन। के भयो, पाएन?
पाएन।
हाम्रो युट्युब फ्यामिली रहेछ हौ सर, अहिले यहाँ स्कुटी उत्रेर भयो नि, भाउजूलाई देखेर मैले आएको भन्नुहुँदै थियो, के भन्दैनौ?
को मलाई चिन्ने अरे? नमस्ते।
Thank you very much है। अनि हाम्रो सन्तेलाई पर्खिरहेको छु, त्यसको यहाँ के काम छ त्यहाँ गइरहेको छु। त्यहाँ दबाई पायो?
पाएन, भोलि खोज्नु उता पर उयो साइड जानुपर्छ के अरे?
अन्त के गर्ने? ओके टुमारो। के side? Kotmod side?
Yeah, you're right.
Okay Kotmod side जानुपर्छ भोलि है त। अनि अहिले एक्ज्याक्टली टाइम कति भयो? 8:31 त भइसक्यो। अनि यस्तै छ प्रधान नगरको नजारा।
ए फेरि मैले मुमालाई फोन गरेको छु, मार्छ।
झ्याम्मै आइपुग्यो हामी चाहिँ मामाको घरको पार्किङमा है। अनि आज मैले कति उडाएछु ल हेर्नुहोस्, 124.9 किलोमिटर चाहिँ उडाएको मैले मिनी फर्चुलाई। के गरेको अरे?
आज हामी 124.9 किलोमिटर उडेछ, उडेको उडेकै।
दन्काएको, सोच्नुहोस् अब हो, फुल उडाएको। अब चाहिँ माथि गएर पहिला नुहाइधुवाइ गर्ने, भ्लगलाई चाहिँ राखिदिइहाल्ने, नुहाइधुवाइ गर्ने, मस्त रेस्ट गर्ने हो। भोलि फेरि अर्को ठाउँ जानुपर्छ। अनि दुईजना म्यामहरूलाई एकदमै मुटुबाट धन्यवाद। एकजना म्याम युएसबाट हुनुहुन्छ, टासी शेर्पा म्याम है, एकजना म्याम हुनुभयो गान्तोकबाट हुनुहुन्छ, नाम भनिदिनु पऱ्यो।
शकुन्तला शेर्पा.
यस है, दुईजना म्यामहरू शेर्पै शेर्पा हुनुहुन्छ। अनि त्यस्तै थियो आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है त, भनिदिनु पऱ्यो।
Bye, good night.
Bye bye, good night.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.